विश्वासीको रूपमा हामी उहाँमा बनिरहनु, हामी उहाँको उपस्थितिसँग घनिष्ठ बनिरहनु अति आवश्यक छ। जसै हामी उहाँको उपस्थितिभित्र घनिष्ठ बन्दछौँ, हामीलाई जिन्दगी सजिलो हुन्छ। हामीले डिसिजन ल्याउँदै गर्दा उहाँले हामीलाई त्यसमा बुद्धिहरू थप्दै जानुहुन्छ, प्रकाशहरू थप्दै जानुहुन्छ, निर्देशनहरू थप्दै जानुहुन्छ, नयाँ बाटोहरू थप्दै जानुहुन्छ। सो एउटा विश्वासीको रूपमा हजुरलाई, एउटा विश्वासीको रूपमा मलाई, हामी सबैलाई चाहिएको चाहिँ सबैभन्दा प्रमुख महत्त्वपूर्ण कुरा चाहिँ रुपियाँ पैसाहरूभन्दा बढ्ता, आदि इत्यादि कुराहरूभन्दा बढ्ता, हाम्रा कोसिस आइडियाहरू प्रयासहरूभन्दा पनि अझै बोयफ्रेन्ड, श्रीमान श्रीमती, छोराछोरीहरूभन्दा पनि अझै बढ्ता सबैभन्दा प्रथम स्थानमा चाहिएको यी कुराहरू पनि आवश्यक छ। तर अझै बढ्ता हामीलाई पल पल जसै उहाँको उपस्थिति हाम्रो जिन्दगीमा छ भने हामीलाई थाहा हुन्छ हामीले के गर्ने, हामीले के नगर्ने, हामीले कुन डिसिजन लिने, कुन डिसिजन हामीले नलिने, कुन कुरा हामीले रोज्ने, कुन कुराहरूको हामी व्यवस्था गर्ने, कुन कदम हामी चाल्ने, कुन कदम हामी नचाल्ने। उहाँको उपस्थितिबाट बेस्ट कुराहरू बग्दछ हाम्रो जिन्दगीमा। जवाब उहाँको उपस्थितिबाट आउँदछ। प्रकाश, रहस्य, बुद्धिका कुराहरू, उहाँका योजनाका कुराहरू, सही कुराहरू उहाँको उपस्थितिबाट हाम्रो जिन्दगीमा आउँदछ। त्यो भएर हामी जुनै पनि एजमा हौँ, आज हामीलाई सबैलाई चाहिएको चाहिँ उहाँको उपस्थिति हो। चाहे हामी विवाहितहरू हौँ, हामी अविवाहित हौँ, हामी टिनेज हौँ, हामी यङ हौँ, हामी जवानहरू हौँ, हरेकलाई हामीलाई चाहिएको सबैभन्दा पहिले उहाँको उपस्थिति हो। हामी बिहान उठौँ, उहाँको अनुग्रह र उपस्थितिको खोजी गरौँ। दिउँसो, बेलुका, राति, कहीँ पनि समय जहीँ हामी छौँ, हामी उहाँसँग बातचित गरौँ। बाबा, मलाई तपाईँको अनुग्रह चाहिएको छ, मलाई तपाईँको उपस्थितिको खाँचो छ, मलाई गाइड गर्नुहोस्, लिड गर्नुहोस्। यसरी जब हामी उहाँलाई अनुग्रह माग्दछौँ, उहाँलाई हामी अनुमति दिन्छौँ हाम्रो जिन्दगीमा, उहाँले हामीलाई वृद्धि गर्दै, उहाँले हामीलाई बुद्धिहरू दिँदै, हामीलाई निर्देशन गर्दै जानुहुन्छ। उहाँको उपस्थितिको खोजी सबैभन्दा पहिले किन हामीले गर्नुपर्दछ एउटा विश्वासीको रूपमा? म हजुरहरूको बिचमा प्रेरितको पुस्तक 17 अध्यायको 28 पदमा लेखिएको कुरा पढ्न लागिरहेको छु। यहाँ यसरी लेखिएको छ, उहाँमा हामी जिउँछौँ, उहाँमा हामी चहल पहल गर्छौँ, उहाँको उपस्थितिमा हाम्रो अस्तित्व छ। उहाँको उपस्थितिमा हामी जिउन सक्दछौँ, उहाँको उपस्थितिमा हामी चहल पहल गर्न सक्दछौँ, उहाँको उपस्थितिमा हामीले हाम्रो विषयमा उहाँका वास्तविक योजना र उहाँका उच्च स्तरीय विचारहरूलाई बुझ्न सक्दछौँ, अथवा उहाँको उपस्थितिमा हाम्रो अस्तित्व छ। सबैभन्दा पहिले हामीलाई चाहिएको चाहिँ उहाँको उपस्थितिको कुरा हो। प्रभु येशूले पनि यही कुरा भन्नुभएको छ, मेरो राज्य धार्मिकताको खोजी गर, थपिनेछ। योसँगको घनिष्ठ सङ्गति हो, सम्बन्ध भन्न खोज्नुभएको प्रभु येशूले। प्रभु येशूले आफ्नो वचनमा सबैभन्दा बढ्ता यही कुराहरूलाई धेरै जोड दिनुभएको छ, घनिष्ठता उहाँसँगको, उहाँको उपस्थितिको कुराहरू, राज्यका कुराहरू, धर्म, कर्म, विधि, प्रयास, कोसिसहरूको कुरा प्रभु येशूले गर्नुभएको छैन। पहिले मेरो राज्य धार्मिकताको खोजी गर, मेरो उपस्थितिको खोजी गर, थपिनेछ। उहाँको उपस्थितिको खोजी हामीले गर्नु भनेको, उहाँको अनुग्रहको खोजी हामीले गर्नु भनेको, उहाँको उपस्थितिको हामीले खोजी गर्नु भनेको, उहाँको बुद्धिको हामीले खोजी गर्नु, उहाँको शक्तिको हामीले खोजी गर्नु, उहाँका सिद्ध हाम्रो विषयमा उहाँका योजनाहरूको हामीले खोजी गर्नु, तिनीहरूको चाहना गर्नु, उहाँको उत्कृष्ट सोचहरू, विचारहरू जो पल पल हाम्रो विषयमा परमप्रभुले सोचिरहनुहुन्छ, तिनलाई ग्रहण गर्नु, तिनलाई स्वीकार गर्नु हाम्रो जिन्दगीमा। हाम्रा प्रयासहरू, कोसिसहरू, आफ्नै आइडियाहरू, आफ्ना ज्ञान र सङ्घर्षहरू, आफ्नै बलि र बुद्धिहरूभन्दा बढ्ता उहाँको अनुग्रह अथवा उहाँको उपस्थितिको हामी खोजी गर्दछौँ भने हामीलाई जिन्दगी जिउन सजिलो र मजा लाग्छ।
याकुब 1 अध्यायको 17 पदमा यसरी लेखेको रहेछ, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट आउँछ। यो वरदान ज्योतिका पिताबाट रहने छाया जस्तो उहाँमा कुनै हेरफेर छैन। हरेक असल दान र सिद्ध वरदान उहाँको उपस्थितिबाट आउँदछ भन्न खोजेको हो। उहाँको अनुग्रहबाट आउँदछ, उहाँसँगको घनिष्ठ सम्बन्धबाट आउँदछ, रिलेसनबाट आउँदछ। हरेक असल दान, हरेक सिद्ध कुराहरू अघि हामी हेऱ्यौँ कसरी सही र सिद्ध असल कुराहरू हामी रोज्न सक्छौँ, छान्न सक्छौँ, चुन्न सक्छौँ। जिन्दगीको हरेक क्षेत्रमा, परिवारका क्षेत्रमा, पढाइका क्षेत्रहरूमा, कामको क्षेत्रहरूमा हामी जिउँदै गर्दा एभ्री डे हामीले कसरी सही डिसिजन, सही निर्णय हामी लिएका छौँ भन्ने कुरामा हामी पक्का हुन सक्छौँ। भर्खरै पढेको वचन, हरेक असल दान र सिद्ध वरदान उहाँको उपस्थितिबाट अथवा स्वर्गबाट अथवा ज्योतिका पिताबाट आउँदछ। जसै हामी उहाँको उपस्थितिको खोजी हाम्रो हरेक इलाका र क्षेत्रहरूमा हामी गर्न थाल्दछौँ, हामीलाई उहाँले सिकाउनुहुन्छ के कुराहरू गर्ने, के नगर्ने, कुन कुराहरू छान्ने, कुन कुराहरूलाई हामी नछान्ने, कुन डिसिजन लिने, कुन डिसिजन नलिने। सो एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ हामीलाई चाहिएको उहाँको उपस्थिति हो। जब हामी उहाँको उपस्थितिको खोजी यसरी गर्न थाल्दछौँ, हाम्रो जिन्दगी माथि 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 उहाँको अनुग्रह बमोजिम उठ्न थाल्दछ। जब हरेक क्षण उहाँको अनुग्रहको, उहाँको उपस्थितिको खोजी गर्दछौँ, हामीले चाहना गर्दै गरेका समाधानका कुरा उहाँको उपस्थितिबाट हाम्रो जिन्दगीमा बग्दछ। हामीलाई चाहिएको सुस्वास्थ्य, चङ्गाई, सफलता, बुद्धि, शक्ति, जवाब, समृद्धि र उन्नतिका कुराहरू र हरेक उत्तम कुराहरू उहाँको उपस्थितिबाट अथवा ज्योतिका पिताबाट, स्वर्गबाट हामीलाई थपिँदै जान्छ। पानी बिना एउटा माछा जिउँदो जीवित रहन सक्दैन। उहाँको उपस्थिति बिना हामीहरू पनि चहल पहल गर्न, हाम्रो जिन्दगीमा सही डिसिजन लिन, हाम्रो जिन्दगीमा सुस्वास्थ्य दीर्घायु हुन सक्दैनौँ। सफलता उन्नतिका कुराहरू उहाँको अनुग्रह र उपस्थितिबाट हाम्रो जिन्दगीमा बग्दछ। उहाँभन्दा पहिले आदि इत्यादि कुराहरूभन्दा पनि उहाँको उपस्थितिको खोजी गरिरहनुहोस्। परमेश्वरसँग तपाईँहरूको लागि बेस्ट योजना छ।